नमस्ते, नमस्कार, आदाब। म प्रियंशु पुनः उपस्थित भएको छु। आज हामीले चर्चा गर्ने विषय हाम्रो देशमा हाम्रो भविष्य कस्तो छ त? असुरक्षित, अविश्वासिलो र अन्धकारमय जस्ता विभिन्न कुराहरू आजसम्मका परिस्थितिलाई निहाल्दा हाम्रो मनमा आउनु स्वाभाविक हुन्। दोष कसलाई दिने त? दलदलमा फँसेका सरकारका प्राय राजनेताहरू छन्। सरकार बनाउन र सत्ता सुरक्षित गर्ने कार्यमा अहिलेका प्रमुख राजनेताहरू एकदमै सिपालु, यसमा कुनै दुमत नै छैन। एकपछि अर्को दल पालै पालो निरन्तर सत्तामा पुगेको देखिन्छ, तर सत्तामा पुगेपछि सरकार चलाउन भने असक्षमै ठहरिएको इतिहासले प्रष्ट देखाइसकेको छ। सरकार असफल हुनुको मुख्य कारण सरकारमा बसेका राजनेताहरूको नेतृत्वमा राज्य व्यवस्थापन अर्थात् स्टेट एडमिनिस्ट्रेसन गर्ने सिप नभएरै हो। प्रजातन्त्रमा राज्य व्यवस्थापन भनेको त्यस्तो सिप हो जसले सरकारका तीन प्रमुख निकाय न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीच नियन्त्रण र सन्तुलन गरी एकबद्ध भएर अगाडि बढ्छ, जसले गर्दा यी तीन निकायमा सही व्यवस्थापन गरी शासन गर्ने कुनै पनि सरकार दिगो, जनउत्तरदायी र प्रजातान्त्रिक रहन्छन्, अर्थात् सफल सरकारको परिभाषा वर्णन गर्न सक्षम हुन्छन्। जबसम्म देश यो दलदल बाहिर निस्किन खोज्दैन, राजनेताहरू इमान्दारितापूर्वक आफ्नो कार्य गर्दैनन्, जनता एकबद्ध भएर आफू सँगसँगै आफ्नो आउने भविष्यलाई कुनै दिशामा लैजाने हो भन्ने कुरामा स्पष्ट भई सरकार, सत्ता र राजनेता गलत भएको खण्डमा जनता आफै लड्न सक्दैनन्। अझ पनि कसैको भरमा बस्ने हो भने हाम्रो देशको भविष्य हामीले सोचेको त्यो असुरक्षित, अविश्वासिलो र अन्धकारमय नै हुन्छ। केही नयाँ गर्ने, गलतप्रति आवाज उठाई लड्ने त हामीले नै गर्नुपर्छ। यसमा खासै कुनै नेतामाथि भर गरेर निर्धक्क भई बस्न नसकिएला, किनभने इतिहास पल्टाउँदा प्राय राजनेताहरूले परिवर्तन गर्न सकेको त केवल त्यही सरकार, सत्ता, ब्याङ्क एकाउन्टमा भएको रकम र आफ्नो घर परिवार, यी बाहेक देशमा परिवर्तनलाई शून्यतामा अड्काएर राखेका छन्। अनि कसरी देशको भविष्य असुरक्षित, अविश्वासिलो र अन्धकारमय नहोला त? विषय गम्भीर छ, सोच्नुपर्ने हामी सबैले नै हो। अन्तिममा गलतप्रति लड्नुपर्ने र सही कुरा गर्नुपर्ने हामी सबैको साझा दायित्व हो र यो प्रतिको जिम्मेवारीलाई हामीले एकबद्ध भएर निर्वाह गर्नुपर्छ। हामी एक नयाँ नेपालसँग जोडिएर हरेक पाइलामा हामीलाई निस्वार्थ माया, ममता, सहयोग र सहायताको भरिपूर्ण मिश्रण प्रदान गर्नुहुने सम्पूर्णमा म प्रियंशु हृदयबाट नै धन्यवाद ज्ञापन गर्दछु।